भाइले लिनुहुन्छ ल, यो समात्नु त भैयाबाट ल, भाग्य न्यौपानेलाई तपाईँको इन्टरभ्यू है त ल।
रमेशजीले लिनु, यो सिकाउनु पर्यो। ओके,
ल मैले इन्टरभ्यू गर्ने त दाइ
गर्नु परिगयो नि ल।
होइन, म इन्टरभ्यू दिने कला चाहिँ अलिक कम छ, इन्टरभ्यू लिने कलाको चाहिँ म विद्यार्थी हो।
ल मलाई चाहिँ तपाईँले इन्टरभ्यू लिनु पऱ्यो नि त ल।
भाग्य सर, यहाँलाई स्वागत छ।
यो चाहिँ माइक्रोफोन अलिकति हात दियो।
अघि जीवनजीले स्वागत गरिसक्नुभयो, फेरि स्वागत छ तपाईँलाई।
धन्यवाद भाइ। हजुर भाइ भन्नु पऱ्यो होइन।
यो भाग्य न्यौपानेको यो यात्रा यसरी घाम पानी नभनिकन, यो एकदम तपाईँले आफूलाई समेत ख्याल नराखिकन यो लामो यात्रा गर्दै हुनुहुन्छ सहयोगको, कहिलेसम्म भाग्य सर, कहिलेसम्म रहन्छ यो यात्रा?
हजुर, जहिलेसम्म आत्मा हार्दैन, जहिलेसम्म कुद्न सकिन्छ, जहिलेसम्म आशावादी रहन्छ र जहिलेसम्म सरकारले यी चिजहरूलाई समेट्दैनन्, किनभने सरकारी निकायबाट यी दुखी गरिब जो हाम्रो देशमा यस्ता चिजहरू जो हेल्थ इन्सुरेन्स जस्ता कुराहरू जुन हुन्छ नि, हामी भोट माग्ने बेलामै भन्नुपर्ने बेला भइसक्यो। अब बाटो मात्र होइन, हाम्रो स्वास्थ्यको बिमा पनि हुनुपर्छ।
हो हो हो
हामीले बिमारी हुँदाखेरि अरूसँग हात फिजाउने होइन, हामीलाई सरकारले पाल्नुपर्छ, सरकारले उपचार गराइदिनुपर्छ। हामी सबै नागरिक जबसम्म सचेत हुँदैनन् तबसम्म यो चिज लागिराख्नुपर्छ।
हो
किनभने एउटा हस्पिटलमा जाने बित्तिकै हामीलाई यस्तो रोग लाग्छ कि त्यहाँ 60 लाखको बिल आउँछ, हाम्रो जग्गा 60,000को हुन्छ, बाँच्नु परेकै छ रोएर भए पनि।
हो हो
अहिले त झन्न यसरी मिडिया धेरै छ, नेपाली मनहरू धेरै हुनुहुन्छ जो उहाँहरूको कारणले धेरै नेपालीलाई राम्रो भएको छ।
हो हो
तर मिडियामा आउनेलाई मात्रै त राम्रो भएको छ नि, पीडितहरू त कति धेरै हुनुहुन्छ है।
हजुर।
त्यस कारणले यो यात्रा कहिलेसम्म भन्दा पनि
भाग्य सर मैले एकदम धेरै सम्मान गरेको मान्छे, मैले प्रशंसा गर्ने थोरै मान्छेहरूमध्ये एउटा मान्छे भाग्य न्यौपाने। असाध्यै खुसी लागेको छ आज उहाँ यहाँसम्म आउनुभयो। म त यो गौरव व्यक्त गर्ने मसँग शब्द नै छैन।
यस दुवैजना एकअर्काको प्रशंसक हुनुभयो होइन।
हजुर,
तपाईँहरू दुवैजनालाई म चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्।
र तपाईँले आज मेरो छेउमा देखिराख्नु भएको अतिथिलाई चिनाउनु भन्दा पनि उहाँले चाहिँ मलाई चिनाउनुपर्छ जस्तो लाग्छ, तर केही छैन, तपाईँले चिनिसक्नु भएको छ। भाग्य न्यौपाने आज हाम्रो साथमा हुनुहुन्छ, उहाँ धरान आउनु भएको छ र रमेश प्रसाईजी हुनुहुन्छ यतापट्टि। रमेश प्रसाईं हामी देख्न सक्छौँ र तपाईँले चाँडै नै तातो खबरमा यो विशेष भिडियो हेरिसक्नु भएको हुनसक्छ र हामी यसको लागि आज धरानमा रहेका छौँ र भाग्य सरसँग म छोटो कुरा गर्न चाहन्छु र यो कुन विषयमा भन्ने विषयमा म तपाईँलाई एकैछिन पछाडि जानकारी दिनेछु। भाग्य सर, स्वागत छ।
सबैलाई नमस्कार छ र विशेष विशेष धन्यवाद त हाम्रो जुन अनलाइनमा हेर्नुभएको, उहाँको च्यानल हेर्नुभएका सम्पूर्ण दर्शकहरूलाई। सुरुवातमै सब्सक्राइबको अपेक्षा गरिदिन्छु है, धेरैभन्दा धेरै सब्सक्राइब गरेर जोडिनु होला, किनभने सब्सक्राइब भनेको एउटा मेम्बर हो नि त।
होइन होइन,
त्यो भएर म चाहिँ एउटा अलिकति लाइक कमेन्ट सेयरको अलिक भोगी नै भन्छु क्या, त्यो भयो भने सबैसँग पुग्छ भनेर सबैलाई स्वागत र यो जोडिन पनि आग्रह गर्छु है त।
र म चाहिँ के भन्छु भने सब्सक्राइब तपाईँले गर्नैपर्छ भन्ने छैन। एक्सन नेपाल अनलाइन टिभी हेर्नुहोस् र हेर्दा मैले त यहाँको कन्टेन्ट अहिलेसम्म केही पनि गर्न सकेको छैन। एउटा मोबाइलबाट भिडियो बनाइँदैछ र एउटा के पनि जानकारी गराउन चाहन्छु भने यो मोबाइलबाट भिडियो खिचिरहँदा हामीसँग मात्र मोबाइल थियो, क्यामेरा थिएन र एउटा यो माइक्रोफोन चाहिँ मैले धेरै लामो समयदेखि खोजिरहेको थिएँ, धेरै मित्रहरूलाई भनिरहेको थिएँ, चाहिँ माइक्रोफोनको लागि अपिल गरिरहेको थिएँ, तर कतैबाट पनि यो माइक्रोफोन आउन सकेको थिएन।
हजुर,
आज भाग्य सर मेरो अगाडि हुनुहुन्छ, उहाँबाट गिफ्ट प्राप्त भएको छ।
यो त गिफ्ट के भनेर एउटा मेरो तर्फबाट यो नर्मलै हो यो चिजहरू होइन। धरान आएर तपाईँहरूसँग भेट्न पाउनु, जुन रमेश प्रसाईं भाइसँग भेट्न पाउनु मेरो लागि चाहिँ त त्यो ठुलो गिफ्ट हो क्या। यो भने त भोलि यहाँ आउँदाखेरि तपाईँहरूबाट अझ धेरै गिफ्ट ल्याउँला म होइन।
होइन, यो के गरेपछि एकैछिन
यो केही पनि होइन, त्यही छ। अब विशेष चाहिँ अब अहिले पछिल्लो समय धरान बसाइमा छ, मभन्दा पनि धेरै बोल्न त यता हाम्रो रमेश भाइ हुनुहुन्छ होइन।
होइन, मैले तपाईँलाई एकैछिन रोकेँ किनकि यो गिफ्ट भन्ने कुरा एउटा यो संचार माध्यममा रहेको मान्छेलाई माइक्रोफोनको महत्त्व कति हुन्छ त्यो पक्कै पनि तपाईँले महसुस गर्न सक्नुहुन्छ।
हजुर,
यो मैले जीवनमा पाएको सबभन्दा ठुलो उपहार हो,
आजसम्म
एकदम एकदम thank you so much.
आजसम्मको मेरो ठुलो उपहार हो र मैले लामो समयदेखि खोजिरहेको थिएँ, धेरै युट्युबरहरूलाई पनि भनिरहेको थिएँ र प्रसङ्ग अगाडि बढाउँ चाहिँ भाग्य सर, अब तपाईँ यहाँबाट बिदा भएर जाँदै हुनुहुन्छ र म के पनि भन्न चाहन्छु सम्पूर्ण दर्शकहरूलाई तातो खबर, तपाईँले आजसम्म यदि झुकेर सब्सक्राइब गर्नुभएको छैन, छेउमा रातो बटन सब्सक्राइब लेखेको देखेको छ भने त्यो घोर अन्याय हो जस्तो लाग्छ मलाई।
हजुर,
अहिले ठोकिहाल्नुहोस्, सब्सक्राइब गरिहाल्नुहोस् भन्न चाहन्छु र भाग्य न्यौपानेको पर्सनल च्यानल पनि तपाईँले चाहिँ सब्सक्राइब गर्न सक्नुहुन्छ, जहाँबाट तपाईँले धेरैभन्दा पनि धेरै तपाईँले इन्फर्मेसनहरू युट्युबको विषयमा, त्यस्तै गरी जीवन र जगतका विषयमा प्राप्त गर्न सक्नुहुन्छ। एक्स नेपालमा भने अहिले त्यस्तो केही पनि छैन, सुरुवाती दिनु, साथ दिनु नदिनु त्यो तपाईँसँग भर पर्छ भन्दै म अगाडि बढाउन चाहन्छु अबको छोटो कुराकानीलाई।
अबको इन्टरभ्यू चाहिँ रमेश प्रसाईं भाइले लिनुहुन्छ ल, यो समात्नु त भैयाबाट ल, भाग्य न्यौपानेलाई तपाईँको इन्टरभ्यू है त ल।
रमेशजीले लिनु, यो सिकाउनु पर्यो। ओके,
ल मैले इन्टरभ्यू गर्ने त दाइ
गर्नु परिगयो नि ल।
होइन, म इन्टरभ्यू दिने कला चाहिँ अलिक कम छ, इन्टरभ्यू लिने कलाको चाहिँ म विद्यार्थी हो।
ल मलाई चाहिँ तपाईँले इन्टरभ्यू लिनु पऱ्यो नि त ल।
भाग्य सर, यहाँलाई स्वागत छ।
यो माइक्रोफोन अलिकति हातले
अघि जीवनजीले स्वागत गरिसक्नुभयो, फेरि स्वागत छ तपाईँलाई।
धन्यवाद भाइ। हजुर, अब भाइ भन्नु पर्यो होइन।
तपाईँ जुन अपेक्षाले पूर्व आउनुभयो अथवा जुन कामको सिलसिलामा पूर्व आउनुभयो, यसलाई खुलाउन मिल्छ?
पक्कै पनि मिल्छ, किनभने मिल्छ भने भिडियो बनाउनै आएको हो, त्यो भिडियो युट्युबमै आउँछ है। यहाँ भोजपुरमा पनि एउटा समस्यामा छ है एउटा परिवार, अनि पथरीमा छ भनेपछि उहाँहरूलाई पनि समेट्नका लागि आएको। अब अहिले चाहिँ धरानमा छु, तपाईँसँग भेटघाट भयो, तपाईँको इन्टरभ्यू आयो होइन, आउँदैछ, एकदमै खुसी छु। यो माइक समातेर हजुरले नै लिनु पर्यो है त।
अनि यो मलाई समाइदिन्छु मलाई।
होइन, तपाईँले धेरैजनाको जीवनमा परिवर्तन ल्याउनु भयो, धेरैजनाको लागि सहयोग सङ्कलन गर्नुभयो, तपाईँले गन्नुभएको छ कतिजनाको जीवन मैले बदल्न सकेँ भनेर?
हजुर हजुर, त्यो त्यति धेरै गनिएको छैन, फेरि कति वृक्ष रोपेँ भन्दा पनि रोप्दै जाने हो होइन।
हजुर, होइन, वृक्ष पनि तपाईँले त गुणस्तरको रोप्नु भएको छ, नगरपालिकाले रोपे जस्तो गमलामा होइन, तपाईँले एकदम जङ्गलै बनाउनु भएको छ भनौँ न, वृक्षारोपणको कुरा गर्ने हो भने।
4-5 एउटा छैन छैन, त्यो त्यस्तो त छैन।
हजुर
यस्तो भयो कस्तो भने भिडियोहरू चाहिँ मेरो एकदमै कम छ, अलिकति सेलेक्ट गरेर मात्रै लिन्छु म भिडियो इन्टरभ्यूहरू पनि होइन।
हजुर
पीडितहरू पनि एकदमै धेरैले कल गर्नुहुन्छ, को चाहिँ सबैभन्दा धेरै पीडामा अत्यावश्यक हुन्छ नि त, आवश्यकताभन्दा माथिको, उहाँहरूलाई मात्रै सपोर्ट गर्छु।
हजुर
किनभने हस्पिटलको बेडमा त हरेक नेपाली समस्यामा हुनुहुन्छ, त्यो मध्येको पनि सबैभन्दा धेरै समस्यामा को हुनुहुन्छ त त्यसलाई?
हो। एउटा कुरा हिजो तपाईँले बिचैमा काटे, माफ गर्नुहोला, हिजो तपाईँले एउटा कुरा आफन्त र आफन्त पीडितहरू र अरू पीडितहरूको बारेमा केही भन्दै हुनुहुन्थ्यो नि, सम्झना छ?
हजुर होइन
एकचोटि भनिदिनुहोस् न।
छ। अब यो के हुन्छ भने पीडित हाम्रो लागि आफन्त पराई हुँदैन, सबै एउटै हो होइन।
हजुर
जो मेची महाकाली पनि हुँदैन, मेरो जिल्ला तेरो जिल्ला पनि हुँदैन यसमा होइन।
हजुर
अब म चाहिँ कस्तो लाग्छ भने जसले मलाई सुरुमा फोन गर्यो, जसले त्यही अनुसारको म जान्छु। अब अहिले आएर चाहिँ रमेश प्रसाईंको भाइ चाहिँ बिमारी हुनुहुन्छ या भाग्य न्यौपानेको भाइ हुनुहुन्छ भने एकदमै गाह्रो छ मलाई, किनकि अरूलाई त मैले वचन बाचा दिइसकेको छु नि त, तपाईँको काम चाहिँ म गर्छु है भनेर।
हजुर।
फेरि मैले यसरी नातावाद र कृपावादमा लाग्न थालेँ भने त मेरो काम त मेरो आत्मसन्तुष्टि त मिल्दैन नि।
तपाईँ आफन्तहरूबाट आलोचित पनि हुनु परेको छ नि होइन, धेरै अवस्थामा?
केही त छ, केही त छ, किनभने यस्तो यस्तो बिमारी हुँदाखेरि गर्दैन, अलिक माथि पुगेर ठुलो भयो भन्ने पनि हुनसक्छ होइन।
हजुर।
तर म बुझाउने कोसिस गर्छु, किनभने मलाई चाहिँ यस्तो यस्तो छ, अब आत्माले नै मान्दैन, किनभने मैले अरूलाई रुवाएर तपाईँहरूलाई हँसाउनु भनेको कति दिनको लागि हो त होइन। उहाँहरूले बुझ्नुहुन्छ, किनभने बुझाउने कोसिस चाहिँ सकभर एकदमै धेरै गर्छु।
एउटा कुरा
यो अन्तिम प्रश्न।
दर्शकहरूले जान्नु जरुरी छ, मेरा शुभेच्छुकहरूले, एक्सन नेपालका दर्शकहरूले होइन, यो भाग्य न्यौपानेको यो यात्रा यसरी घाम पानी नभनिकन, यो एकदम तपाईँले आफूलाई समेत ख्याल नराखिकन यो लामो यात्रा गर्दै हुनुहुन्छ सहयोगको, कहिलेसम्म भाग्य सर, कहिलेसम्म रहन्छ यो यात्रा?
हजुर, जहिलेसम्म आत्मा हार्दैन, जहिलेसम्म कुद्न सकिन्छ, जहिलेसम्म आशावादी रहन्छ र जहिलेसम्म सरकारले यी चिजहरूलाई समेट्दैनन्, किनभने सरकारी निकायबाट यी दुखी गरिब जो हाम्रो देशमा यस्ता चिजहरू जो हेल्थ इन्सुरेन्स जस्ता कुराहरू जुन हुन्छ नि, हामी भोट माग्ने बेलामै भन्नुपर्ने बेला भइसक्यो। अब बाटो मात्रै होइन, हाम्रो स्वास्थ्यको बिमा पनि हुनुपर्छ।
हो हो हो
हामीले बिमारी हुँदाखेरि अरूसँग हात फिजाउने होइन, हामीलाई सरकारले पाल्नुपर्छ, सरकारले उपचार गराइदिनुपर्छ। हामी सबै नागरिक जबसम्म सचेत हुँदैनन् तबसम्म यो चिज लागिराख्नुपर्छ।
हो
किनभने एउटा हस्पिटलमा जाने बित्तिकै हामीलाई यस्तो रोग लाग्छ कि त्यहाँ 60 लाखको बिल आउँछ, हाम्रो जग्गा 60,000को हुन्छ, बाँच्नु परेकै छ रोएर भए पनि।
हो हो
अहिले त झन्न यसरी मिडिया धेरै छ, नेपाली मनहरू धेरै हुनुहुन्छ जो उहाँहरूको कारणले धेरै नेपालीलाई राम्रो भएको छ।
हो हो
तर मिडियामा आउनेलाई मात्रै त राम्रो भएको छ नि, पीडितहरू त कति धेरै हुनुहुन्छ है।
हजुर
त्यस कारणले यो यात्रा कहिलेसम्म भन्दा पनि यो यात्रा टुङ्गाउने काम भने चाहिँ माथि सरकार उहाँहरूले गर्ने हो होइन।
हो।
अब हामीलाई चाहिँ गरिब दुखी असहाय जो उहाँहरूको फोन आइदिएन भने त हाम्रो यात्रा अटोमेटिक टुङ्गिन्छ। त्यसो भए अर्को
सरकारभन्दा चाहिँ व्यक्ति हाबी भयो भनेर भन्छन् जान्ने बुझ्नेहरू। सरकारले सबै कुरा गरिदिएको भए हामी किन दुःख गर्थ्यौँ र, होइन?
त्यो पक्कै पनि हुन्थ्यो, किनभने पश्चिममा रहनुभएका दुखीहरूलाई हामी पूर्वका मान्छे जानै पर्दैन थियो, त्यहाँ स्थानीय सरकारले गरिदिएको भए होइन।
हो
पीडितहरू त्यति धेरै हुनुहुन्छ कि क्यामेरा पुऱ्याउनु पर्दैन थियो होला यदि सरकारले गरिदिएको भए।
हो
हामी दुई शब्द बोल्नै पर्दैन थियो होला, हामीलाई त ढुक्क पनि हुन्थ्यो, एक किसिमले आत्मसन्तुष्टि पनि मिल्थ्यो। 10जनासँग हात जोडेर बिचरा पैसै नहुनेहरूले पैसा दिनुभएको छ। अहिले गोजी खाली भएकाहरूले यो महिनाको तलब चाहिँ मैले घर पठाइसकेँ, 10-20 डलर दिएन त म नेपाल पठाउनु पर्यो, यस्तो समस्या छ भन्नेहरूले पठाउनु भएको छ है।
हो हो
सहयोग गर्ने सदैव नेपालीहरू कमजोर पारिवारिक अवस्थाकाले नै पठाउनुहुन्छ जस्तो लाग्छ।
हो। त्यो बढी भएर दिने होइन, मन ठुलो भएर दिने हो।
मन ठुलो भएर विशेष चाहिँ अब भुटानमा रहनुभएका नेपालीहरू पहिले नेपाल आएर फेरि अमेरिका जानुभएको छ नि, उहाँहरूले पनि नेपालमा चाहिँ पीडा धेरै भोगेको कारणले गर्दा।
हजुर हजुर
नेपालका आएका पीडाहरूलाई यति सपोर्ट गर्नुहुन्छ, लगायत सम्पूर्ण नेपालीहरू जो विदेशमा बस्नुभएका नेपालीहरू, उहाँहरूको सपोर्ट त साँच्चै नै हामी भगवान् त विदेशतिर पो रहनु भएको छ कि जस्तो लाग्छ नेपाली मनहरू।
हजुर हजुर,
र अन्त्यमा चाहिँ भाग्य सरलाई रमेशजीसँग भेट्दा तपाईँहरूले देख्नु भएको थियो, यो विद्युतीय सञ्चार माध्यमतिर देखिराख्नु भएको थियो, सामाजिक सञ्जालतिर देखिराख्नु भएको थियो, कस्तो लाग्यो सर हिजो जब यहाँ धरानमा भेट्नुभयो?
यथार्थमा र त्यहाँ फरक
होइन, एकदम मलाई भेट्दाखेरि कस्तो लाग्छ भने मलाई उहाँ आफैमा पनि मनपर्ने मान्छे, कतिखेर भेटौँ भएको कस्तो
फर्स्ट टाइम कहाँ देख्नु भएको थियो उहाँलाई चाहिँ, कुन भिडियो देख्नु भएको थियो रमेशजीको?
त्यही मोदी भ्रमणकै थियो होइन, उहाँलाई चिनाउने नै त्यही हो होइन।
हो।
त्यो भ्रमणमा चाहिँ म आफैमा पनि अलिकति अचम्म मानेका, यस्तो चिज कसले बोल्यो त भन्ने भयो क्या होइन। मान्छे त्योभन्दा पहिले नचिनेको यति बबाल बोल्न त, अनि मैले अब अर्को खतरा मान्छे जन्मियो है ल भन्ने भएको थियो क्या।
हो।
यति यति बबाल लागेको थियो उहाँको जुन बोलीहरू, जुन शब्दहरू, त्यहाँभित्रका अझ देशलाई बोलेका, जुन हाम्रो नेपाल बोलेको थियो त्यतिखेरमा है, रमेश प्रसाईं मात्र होइन होइन। त्यो बेलामा चाहिँ एकदमै मन पर्यो र भेट्छु भन्ने सोच त धेरै नै थियो होइन। योचोटिको धरानमा भेट्यो, सँगै बस्यो, अहिले सँगै चिया पनि खाने क्रममा छौँ हामी होइन।
हामी चिया खाने क्रममा छौँ। अहिले कस्तो लाग्यो?
अब यो एकदम मैले भने नि विशेष दिनहरू जीवनमा कमै हुन्छन्, त्यो मध्येको एउटा दिन हो। किनभने
हस्, तपाईँलाई जस विशेष दिनहरूमध्ये एउटा दिन तपाईँको निम्ति रह्यो हिजो, होइन त?
मेरो पनि विशेष दिनहरूमध्ये
रह्यो, पक्कै पनि रह्यो।
रमेशजी कस्तो लाग्यो?
एउटा। भाग्य सर मैले एकदम धेरै सम्मान गरेको मान्छे, मैले प्रशंसा गर्ने थोरै मान्छेहरूमध्ये एउटा मान्छे भाग्य न्यौपाने। असाध्यै खुसी लागेको छ आज उहाँ यहाँसम्म आउनुभयो। म त यो गौरव व्यक्त गर्ने मसँग शब्द नै छैन।
जस दुवैजना एकअर्काको प्रशंसक हुनुभयो होइन, जस तपाईँहरू दुवैजनालाई म चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु र एक्सन नेपालका सम्पूर्ण दर्शकलाई पनि यदि यो च्यानल मन पऱ्यो भने सब्सक्राइब गर्नुहोस् र मन परेन भने ठिक छ एकैछिन होल्ड गर्नुहोस्, तर अब बोल्ने आवाजहरू साँच्चीको दमदार हुनेछन्, किनकि हामीलाई यो लोयाको
हजुर,
माइक्रोफोन हजुर
माइक्रोफोन छ। हिजोसम्म
हजुर,
रमेश प्रसाईजीको फेसबुक लाइभ गर्दा पनि हामीसँग माइक्रोफोन थिएन, निकै टाढाबाट खिच्न पनि गाह्रो थियो, नजिकबाट खिच्नु पनि एउटा बाध्यता थियो भने अब यो माइक्रोफोनले यहाँका स्थानीय राजनीतिक दलहरूसँगको अन्तर्वार्ता, भ्रष्टाचार विरुद्ध जो बढीभन्दा बढी हुनेछ, यहाँका विभिन्न घटनाहरूसँग प्रत्यक्ष रूपमा रहेर हुनेछ र त्यो दमदार हुनेछ, एकदम आवाज बुलन्द भएर आउनेछ। यो माइक्रोफोनको कमाल अब तपाईँले केही समयपछि देख्नुहुनेछ। त्यसपछि मैले भन्नुपर्ने छ तपाईँलाई कि सब्सक्राइब गर्नुहोस् भनेर, तपाईँले आफै गर्नुहुनेछ, यो कुरामा विश्वस्त हुनुहोस् भन्दै तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद।
एकदम thank you so much सम्पूर्णलाई, एकदम thank you.
धन्यवाद, नमस्कार।
यो चाहिँ।
यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्।